नमस्कार, आजको यो विशेष प्रस्तुतिमा हामी भर्खरै प्रतिनिधि सभाभित्र देखिएको एउटा निकै रोचक घटनाको विश्लेषण गर्दैछौँ। एकातिर संसदीय कडा नियमहरू अनि अर्कोतिर राजनीतिक विरोधका नयाँ शैलीहरू। जब यी दुई कुराहरू आम्ने सामने हुन्छन् नि, तब एकदमै गम्भीर बहसको सृजना हुन्छ। आउनुहोस्, अब ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको यो विश्लेषणमा हामी मुख्यतया यी चारवटा कुराहरू हेर्नेछौँ। पहिलो, विरोधको नयाँ शैली। दोस्रो, सभामुखको आदेश र मर्यादा। तेस्रो, यो विरोधको पछाडिको मूल कारण र चौथो, संसदीय क्यालेन्डर।
सुरु गरौँ हाम्रो पहिलो बुँदाबाट, विरोधको नयाँ शैली। संसदभित्र वास्तवमा के भयो त? यो घटनाक्रम क्रमैसँग अगाडि बढेको देखिन्छ। सबैभन्दा पहिले त श्रम संस्कृति पार्टीका सांसदहरू अगाडि गएर सिधै सभामुखलाई प्ले कार्ड देखाउँछन्। त्यसपछि दोस्रो चरणमा उनीहरूले आफ्नै छातीमा विरोधका पर्चाहरू टाँस्छन् र त्यसरी नै बैठकमा बस्छन्। तर कुरा त्यतिमै रोकिँदैन। तेस्रो चरणमा त सभामुखले औपचारिक रूपमै रुलिङ गरिसक्दा पनि उनीहरू ती पर्चासहित आफ्नै सिटमा बसिरहन्छन्। संसद भवनभित्रै असहमति जनाउने यो साँच्चै नै एउटा नौलो र एकदमै दृश्यात्मक तरिका थियो।
अब लागौं दोस्रो बुँदातिर, सभामुखको आदेश र मर्यादा। यस्तो अप्रत्याशित दृश्य देखेपछि पक्कै पनि त्यहाँ आधिकारिक प्रतिक्रिया त आउने नै भयो। सभामुख डिपी अर्यालले तत्कालै एउटा स्पष्ट र कडा आदेश जारी गर्नुभयो। उहाँको भनाइ एकदमै प्रष्ट थियो। विरोध गर्ने विभिन्न शैलीहरू पक्कै हुन्छन्, तर विरोध सधैँ मर्यादामा बसेरै गर्नुपर्ने हुन्छ। विपक्षीले विरोध गर्नु लोकतन्त्रमा एकदमै स्वाभाविक प्रक्रिया हो, तर संसदभित्र गरिने कुनै पनि कार्यले निश्चित नियम र मर्यादाको माग गर्छ भनेर उहाँले प्रष्ट पार्नुभयो।
यहाँ ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सभामुखले देखाउनु भएको त्यो कडा भिन्नता हो। एकातिर हामी सबैलाई थाहा छ, संसद भनेको कानुन निर्माण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण र गम्भीर थलो हो। तर अर्कोतिर त्यही थलोमा यसरी प्ले कार्ड र पर्चा देखाउने कार्यलाई चाहिँ ठाडै असंसदीय अभ्यासको रूपमा परिभाषित गरियो। हाम्रो कानुन वा संसदीय अभ्यासले यस्तो शैलीलाई कतै पनि स्वीकार गर्दैन भन्ने कुरा यो घटनाले छर्लङ्ग पारेको छ। अब लागौं हाम्रो तेस्रो बुँदामा। आखिर यो विरोधको मूल कारण के थियो त?
बाहिरबाट हेर्दा यो घटना केवल छातीमा टाँसिएको पर्चा र प्ले कार्डको कुरा जस्तो मात्रै देखिन सक्छ, तर यसको जरो अलि गहिरो छ। मुख्यतया तीनवटा कारणले यो अवस्था सिर्जना गरेको पाइन्छ। पहिलो, विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ सिधै प्रधानमन्त्री बालेन्द्र शाहबाटै पाउनुपर्छ भन्ने माग राखेका थिए। दोस्रो, प्रधानमन्त्री आफै चाहिँ उक्त बैठकमा उपस्थित हुनुभएन। र तेस्रो कुरा, प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिनुभयो। यसरी कार्यपालिका प्रमुख नै उपस्थित नहुनु र अर्कै मन्त्रीबाट जवाफ आउनु नै यो सम्पूर्ण टकरावको मुख्य कारण बन्न पुग्यो।
अब हामी हाम्रो चौथो र अन्तिम खण्डमा पुगेका छौँ, संसदीय क्यालेन्डर र प्रश्नोत्तर।
यो पुरै परिस्थितिलाई राम्ररी बुझ्नको लागि हामीले संसदीय क्यालेन्डरको अलि फराकिलो चित्र हेर्नुपर्ने हुन्छ। नियमअनुसार संसदमा प्रत्येक महिना प्रधानमन्त्रीसँग एउटा अनिवार्य प्रश्नोत्तर कार्यक्रम हुने व्यवस्था छ। तर अचम्मको कुरा के छ भने जेठ र असार महिनाको संसदीय क्यालेन्डरमा यो कार्यक्रम त पूर्ण रूपमै गायब पो छ। एकातिर प्रधानमन्त्री बैठकमा नआउने अनि अर्कोतिर प्रधानमन्त्रीलाई नै प्रश्न सोध्ने औपचारिक समयतालिका पनि नहुने। यही अवस्थाले गर्दा विपक्षीको असन्तुष्टि ह्वात्तै बढ्यो, जसको नतिजा स्वरूप हामीले संसदमा त्यो दृश्यात्मक प्रदर्शन देख्यौं।
हामी सबैले बुझेकै कुरा हो, संसदलाई एकातिर पूर्ण रूपमा मर्यादित पनि बनाउनुपर्छ अनि सँगसँगै सरकारलाई त्यही संसदप्रति उत्तरदायी पनि बनाउनै पर्छ। हाम्रो लोकतान्त्रिक कानुन निर्माण प्रक्रिया र प्रभावकारी राजनैतिक निगरानीको भविष्य नै यही सन्तुलनमा अडेको छ। तर अन्त्यमा एउटा निकै गम्भीर प्रश्न उठ्छ। संसदीय कार्यवाहीले एकातिर कडा मर्यादाको पालना अनि अर्कोतिर विपक्षीले माग गर्ने कार्यपालिकाप्रतिको जवाफदेहिता, यी दुई कुरालाई आगामी दिनमा कसरी सन्तुलनमा राख्न सक्ला? पक्कै पनि यो हामी सबैका लागि एउटा विचारणीय विषय बनेको छ।